वास्तविकता के हो? भूराजनीतिक एउटा भुमरीमा नेपाल फेरि कसरी फस्दैछ डाक्टर साहब?
जीवनजी, तपाईँले जुन एउटा प्रश्न उठाउनुभयो यो नितान्त यो व्यक्तिगत धारणा र दृष्टिकोणबाट नै विश्लेषण गरिने चिज भयो र व्यक्तिगत धारणा र विश्लेषण गर्दाखेरि शब्द चयन, प्रस्तुतिको क्षमता र व्यक्तित्वको व्यक्तिले जुन बोल्न सक्ने कलाबाट नै कसैको व्यक्तिको ठिक र कसैको गलत देखिने हुनाले म एज अ कानुनको विद्यार्थी र कानुनको ज्ञाता भनेर चिनिने व्यक्तिले म जहिले पनि कानुन, तथ्य र प्रमाणबाट नै कतिपय विश्लेषण गर्ने हुनाले मेरो विश्लेषण म तपाईँको समक्ष भन्दाखेरि नितान्त व्यक्तिगत हुन्छ। यो राम्रो एक पक्षलाई राम्रो पनि लाग्ला, एक पक्षमा नराम्रो पनि लाग्छ। त्यसैले यसलाई व्यक्तिगतै रूपमा लिउँ र म सामान्यतया यस्ता किसिमका विश्लेषण, व्यक्तिगत विश्लेषणबाट उठाइने विषयवस्तुमा बोल्न अलि हिचकिचाउँछु, किनभने।